वृद्ध व्यक्तिमाथि हातपात गर्ने व्यक्ति राष्ट्रिय युवा सङ्घ एमालेको हो, एमालेको कार्यकर्ता भनेर खुल्न आएको छ है। यो व्यक्तिलाई जतिसुकै पावरवाला भए पनि लर पुलिसले पक्राउ गरेर यसलाई जेल सजाय हुनुपर्छ। एउटा वृद्ध होइन बाटोमा हिँड्ने पैदल यात्रीलाई यसरी हान्न पाइन्छ, यसरी मान्छेको होसै होइन टाउको बेहोसै हुने गरेर हान्न पाइन्छ। त्यसैले
त्यो चक्रपथ घटनाको स्वास्नी चाहिँ पो होला त नि त्यो भनेको त साली चाहिँ त्यो गजमुखी मुतुनामा बुद्धि भएकी पो रहेछ। अहिले पनि यसले जडिया भडिया नाना भाती भन्दै भनिरहेको रहेछ। र त्यो दिन त त्यो गाडीको सिटमा निर्वस्त्रै हावा खुलाउँदै फ्याँ परेर होइन बसिरहेको त्यो हजुरबाले देख्यो होला, त्यो वृद्ध हजुरबाले होइन भेनाजुलाई समाउनु लाउँदै, त्यही भएर चाहिँ यो सार्वजनिक ठाउँ हो, त्यस्तो गर्ने ठाउँ होइन भनेर चाहिँ त्यो हजुरबाले देख्नु नसकेर थुके पनि, थुकिहालेछ पनि। त्यस्तो तिमीहरूको त्यो देख्नु नसकेर चाहिँ यो सार्वजनिक ठाउँ हो, छिटो गइहाल भनेर चाहिँ भनेको हुनुपर्छ। सुन, तेरो भेनाको पनि मुत्नेमा बुद्धि भएको होइन, जोसिलो भएर बसेको थियो होला, यता त मुतुनामा बुद्धि भएकी रहेछस् हो। त्यही भएर चाहिँ त्यो हजुरबाले देख्नु नसकेर यो सार्वजनिक ठाउँ हो, यो दुनियाँ पब्लिक ठाउँ हो, तिमीहरू गइहाल भनिहालेछ पनि है। अब तैँले त दुनियाँ त्यहाँ नाना भाती भनिरहेछ, गाली गलोज गर्यो, मेरो थुके फलाना भने थुकिहाले पनि तिमीहरू निर्वस्त्रै थियो होला त्यहाँनिर होइन, तँ हावा खुलाउँदै फ्याँ पाएर हावा खुलाउँदै बसेकी थिइस् होला। त्यही भएर त्यो हजुरबाले यो ठाउँ सार्वजनिक ठाउँ हो, पब्लिक ठाउँ हो भनेर चाहिँ थुकेको हुनुपर्छ, थुकिहालेछ पनि है, नत्र भने त्यो पनि होइन, त्यो हजुरबाले तेरो गाडीलाई टच पनि गरेको छैन होला जहाँसम्म लाग्छ।
हिजो साली भेनाको काण्ड आएछ, हेर्नुभयो कि हेर्नु भएन? हिजो साली भेना मिलेर एउटा गरिब माग्न हिँडेको गरिब गुरुबालाई कुटपिट गरेर बाटोमा पुरै बीच बाटोमा गाडी रोकेर कुटपिट गरेछन्। अनि साली चाहिँ लाइभमा आएर भिडियो बनाएर हामीले गल्ती गर्यौँ, गर्न हुन्थेन भनेर भिडियो पनि बनाएर रहेछन्। थाहा रहेछ गल्ती भयो भन्ने, त्यति बेला भेनाजुलाई सम्झाउनु पर्दैन, त्यत्रो काण्ड गर्नुपर्छ। अझ उनले त्यहाँ भिडियोमा स्पष्ट देखिन्छ चप्पल उठाएर हान्न खोज्दै थिइन्, चप्पलले हानौ भन्दै थिइन्। त्यतिकैमा उनको भेनाजुले त्यो बिचराको कान फुट्ने गरेर त्यो गाडीमा पनि यसरी ठोकिएको छ, त्यसरी कुटेकी थिइन्। कानुन हातमा किन लिने? ल ऊ त माग्नै हिँडेको गरिब मान्छे, उसले त गल्ती गर्यो, गाली गर्यो, माग्यो, गल्ती भयो, तर तिमीहरू त पढालेखा थियो होला नि, बुझ्ने थियो होला नि, त्यसरी कुटिदिनुपर्छ? ऊ त केही नभएर माग्नै हिँडेको मान्छे, माग्नै हिँडेको मान्छेले गल्ती गर्यो भनेर कुटपिट गर्ने कहाँसम्मको अपराधी हो त तिमी?
सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर यो बाटोमा सर त्यो पैदल यात्रीलाई कुट्नु जुन व्यक्ति हुनुहुन्थ्यो नि सर।
हजुर, हामीले त्यो पक्राउ गरेर परिसर बुझाइसक्यौँ हजुर।
ए परिसर, जिल्ला परिसर काठमाडौँ भद्रकालीमा सर?
हजुर, भद्रकाली।
ए उहाँको नाम चाहिँ के रहेछ सर, अलिकति डिटेल भनिदिनु न।
उहाँको पारस बम, वर्ष 42 हुनुहुँदो रहेछ, पेसाले इन्जिनियर हुनुहुँदो रहेछ।
ए हजुरहरूले कहाँबाट समात्नु भएको सर?
हामीले भोटाइटीबाट समात्यौँ।
भोटाइटीबाट?
हजुर।
त्यो घटना चाहिँ कहिलेको रहेछ सर?
यो शनिबारको हजुर।
ए शनिबारको कुन ठाउँको सर?
यो महाराजगञ्ज एरियामा भनेको छ।
हजुर। ए के कारणले रहेछ सर, अलिकति बताउनु मिल्छ सर?
उहाँहरूको विवाद हो भन्नुहुन्छ, त्यो बाहेक धेरै कुराहरू हाम्रो भएन। अब त्यो विस्तृत उतै थाहा होला हजुर।
ए भनेपछि अहिले जिल्ला प्रहरी परिसरमा बुझाउनु भयो होइन?
हजुर।
यो बिच रोडमा यसको बाजे जस्तो बाउ जस्तो मान्छेलाई झापड हान्ने अधिकार यसलाई कसले दियो? हो, रोडमा हिँड्ने मान्छेलाई त पो गाडी चढ्छ, त पैसा होला धन्याते होला, तर रोडमा हिँड्ने मान्छेलाई त त्यस्तो मान्छे जस्तो नगनेर त कुकुर ताला तँलाई त म सम्बोधन कुकुर जस्तो गर्छु। त बिचरा बुढो मान्छेलाई झापड हान्ने अधिकार तँलाई कसले दियो? अनि तेरो बुढीलाई औँला ठहराउने अधिकार, यदि बुढोले गल्ती गरेको छ भने बुढीले यस्तो गल्ती गर्नु हुँदैन है बुढा भनेर पो सम्झाइन त अझै बुढी पनि औँला ठहराउने साला दुईजनालाई कारबाही हुनैपर्छ। सबजनाले यो भिडियोहरू चाहिँ सेयरहरू गरेर यसलाई कारबाही हुनैपर्छ। बिचरा बुढा वृद्ध मान्छेलाई, तेरो बाउलाई तेरो आमालाई यस्तो झापड हान्दाखेरि के हुन्छ? त साला त पैसा गाडीवाला भयो भनेर रोडमा हिँड्ने मान्छेलाई झापड हान्न पाइन्छ? हो, मान्छे हो, मिस्टेक हुन्छ बोलीमा।
जो भाइरल भएको छ सोसल मिडियाभरि सबैले देख्नु भएको होला। एउटा धनाढ्य मान्छे कारबाट झर्किँदै ओर्लेर अनि एउटा वृद्ध बाबालाई बिचरा बाटोमा रोडमा भौतारिँदै हिँड्नुभएको एउटा वृद्ध बाबालाई 70-80 वर्षको बुवालाई चाहिँ त्यो मान्छेले झ्याम झ्याम दुईचोटिसम्म झप्पड लगाएको छ होइन। बिचरा बाले थाहा के भएको मलाई भन्ने कुरा भने जस्तो भएर यसरी झटाउको झन्केर होला हेर्नुभएको छ। त्यति बेला यस्तो आँसु आयो मलाई, यस्तो भक्कानियो है। यो चाहिँ यो धनी मान्छेले गरिबलाई कसरी हेप्छ भन्ने कुरा, अनि अर्को कुरा बलियो मान्छेले निर्दो मान्छेलाई कसरी हेप्छ भन्ने कुरा, र वयस्क मान्छेले बुढा मान्छेलाई कसरी हेप्छ भन्ने कुराको पराकाष्ठ हो होइन। अनि त्यहाँ अर्को एउटा आइमाई पनि छन्, उसको पछि पछि आएर चाहिँ औँलो ठडा ठडा त्यो बुवालाई चाहिँ गाली गर्छिन्। तिनी आइमाई चाहिँ उसको त्यो मान्छेको साली हुन् रे भन्न सुन्नमा आएको छ होइन। तर त्यो सालीको अगाडि त्यो मान्छेले सुपेरियरिटी देखाए जस्तो लाग्छ मलाई चाहिँ होइन, हेर मेरो तागत भने जस्तो होइन। त्यस्तो साली पनि त्यसरी नै औँला ठडाउँदै बाजेकी छन्। पारिपट्टि एउटा हरियो बस पनि हिँडिराखेको छ, त्यो बसमा चढेका मान्छेहरूलाई पनि हेरिराखेका छन्, कसैले केही भनेका छैनन्। त्यति चाँडै झापझुप भएको भएर होला कसैले केही भनेको छैनन् होइन। अनि त्यो मान्छेलाई पुलिसले पनि समात्यो अरे होइन। कस्ता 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 मान्छे हुन्, कस्तो सोच हुँदो कसैको है, त्यो मान्छेले कसलाई रेस्पेक्ट गर्छ होला के, my God.
र साथीहरू, जुन बुढा बाजेलाई पिटेको भिडियो थियो त्यसमा भएको लेडिज चाहिँ उहाँको साली रहेछ होइन। मैले चाहिँ बुढी होला भनेर अगाडि भनेको थिएँ, बट साली रहेछ। उहाँको एक्सप्लेनेसन रहेछ, सुनौँ है त।
त्यो भिडियोमा जुन तपाईँहरूले देख्नुभयो नि, जुन गाडीबाट ओर्लेर एउटा धनाढ्यले एउटा पहिलादेखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो नराम्रो शब्द थुक्यो र त बाटोमा जाँदा म छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जडिया म बसेकोतिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है, सहीको लागि हामी बोल्यौँ, त्यो ठुलो हामीलाई गल्ती भयो। तर त्यही कुरा तपाईँहरूको दिदीबहिनीलाई भएको भए पनि तपाईँहरू के त्यसै चुप लागेर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गर्थ्यो कि एकदमै कि हामीले त मान्छे नै मारेको जस्तो ठुलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि, सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भन्छ हामीले सोचेको थिएनौँ कि। तपाईँहरूलाई अझै पनि कुराको ट्रस्ट लाग्दैन भने तपाईँहरू चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पनि पुलिस खोज्न हिँडिरहेको छ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेको छ होइन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेको छ त्यो जड्या होइन। हाम्रो ठाउँमा तपाईँको दिदी।
अन्त चाहिँ मलाई चाहिँ फिटिकै चित्त बुझेन, एउटा भूतलाई पनि चित्त बुझेन होइन। उहाँहरूको अझै पनि अलिकति गिल्ट भन्ने कुरा अझै पनि छैन क्या होइन। सबै गल्ती ल्याएर चाहिँ त्यही बुढा मान्छेलाई देखाइरहनु भएको छ। अहिले पनि जुन तरिकाले सम्बोधन गरिरहनु भएको छ कि जडिया जडिया, जुन तरिकाले अझै पनि गिराइरहनु भएको छ, त्यो अझै पनि मलाई फिटिकै चित्त बुझेन। उहाँहरूले भनेअनुसार समस्या चाहिँ के रहेछ भन्दाखेरि उहाँहरू गाडीमा जाममा भएको बेला चाहिँ त्यो लागेको बुढा मान्छे गएर पैसा माग्यो होला होइन। हो, यो म यो कुरा मान्छु कि बुढा मान्छेले थुक्यो पनि होला, नराम्रो पनि भन्यो होला होइन। तर त्यसको समाधान मामफुली गाडीबाट निस्केर झ्याम्की झ्याम पिट्नु त्यसको समाधान हो त होइन। अब एकदमै सुनसान ठाउँमा छ होइन, अब त्यो ठाउँमा छ एकदमै लास्टै किचकिच गर्यो, अति अत्याचारै गऱ्यो भने पिट्नु पनि म त्यसलाई समाधान मान्छु, उहाँलाई राइट मान्छु होइन। तर चक्रपथ जस्तो एरिया 10 पाइला अगाडि हिँड्यो भने मामफुली पुलिस चौकी पुगिन्छ, पुलिसमा गएर इन्फर्म गर्न सकिन्थ्यो होइन। 10 पाइला पछाडि हिँड्यो भने मामफुली चक्रपथ चोकमा ट्राफिकहरू कति बसिरहेको हुन्छ, ट्राफिकले गएर इन्फर्म गर्न सकिन्थ्यो होइन। अब त्यो बुढाले सुरुमा आएर ड्राइभर सिटमा आएर किचकिच गऱ्यो अरे, फेरि गएर प्यासेन्जर सिटमा गएर किचकिच गऱ्यो अरे। ए बाबा, कोही एउटा जाँड खाएको मान्छे आएर माग्न आयो, उसलाई पैसा दिएनौँ हामीले होइन भने उसले किचकिच गर्ने साथै हामीले सङ्केत त बुझ्छौँ नि त, अब चाहिँ यसले हामीलाई धेरै ल्याङल्याङ गर्नेवालामा छ, केही नराम्रो हुनसक्छ यहाँ भने त त्यति त बुझ्न सक्छौँ नि त हामी त यार, इग्नोर गर्नुपर्ने हो नि त त्यो सिचुएसनमा त होइन। सिम्पली ढोकाको मामफुली त्यो गाडीको ढोकाको हो, सिसा पनि त लाउन सकिन्थ्यो नि त होइन। अब सिसा लाउँदाखेरि पनि सिसामा डाङडुङ गर्ने होइन, त्यसपछि अगाडि गाडीमा डाङडुङ गर्ने, अझै पनि किचकिच गरेको भए चाहिँ निस्केर मामफुली दुई चार झापड हान्न म स्वाभाविक मान्छु, उहाँहरूलाई राइट मान्छु त्यो सिचुएसनमा होइन। तर हान्नै पर्ने सिचुएसन थिएन कि त्यहाँ। मेन उहाँहरूको गल्ती के भयो भन्दाखेरि चाहिँ पिट्नु उहाँहरूको गल्ती भयो होइन। तर विकल्प मामफुली पिट्नु बाहेक अरू धेरै विकल्प थियो नि त यार होइन। र पिट्नु बाहेकको विकल्प अपनाएको भए अझै समस्या आउँदैन थियो। उहाँहरूले भन्नुभयो कि सबैजनालाई नराम्रो भनिरहेछ, गाली आइरहेछ होइन, तपाईँ यो ठाउँमा तपाईँको दिदी पनि भयो के हुन्थ्यो, त्यो त पहिल्यै सोच्नुपर्ने कुरा हो नि त होइन। र त्यो कुरा पहिल्यै सोचिदिएको भए त आज यो समस्या हुने थिएन क्या होइन। आज मैले यो गर्दाखेरि चाहिँ भोलि यो समस्या हुन्छ है भनेर बुद्धि नपुऱ्याएको भएर त पछि गएर यसरी दुःख पाएको हो त। अनि अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सबै गल्ती लास्टमा आएर चाहिँ त्यो बुढा मान्छेलाई गल्ती देखाइदिनु भयो। अहिले त्यो बुढा मान्छेलाई चाहिँ पुलिसले अहिले खोजिरहेछ अरे, पहिला पनि के के काण्ड भएको अरे भनेर पुलिसले भन्यो अरे होइन। यदि त्यस्तो हो भने त त्यो मान्छेलाई त पुलिसले त त्यहाँनिर बस्न नदिनु पर्ने हो नि त होइन। र बुढा मान्छेले पहिला पनि त्यहाँ धेरै काण्ड मचाएको, धेरै मान्छेलाई किचकिच गरेको, बेहोरा खतमै भएको भए पुलिसले त्यो एरियामा त बस्न नदिनु पर्ने हो त यार, किन बस्न दियो त पुलिसले? र इभन म पनि कति धेरै इन्ड्राइभ गरेर हुन्छु, प्यासेन्जरहरू खाएको कति परेको हुन्छ, उनीहरूको बेहोरा सुन्दै यस्तो पारा त तात्तिन्छ क्या, मुख छाडेको छ त्यस्तै हेपेको छ होइन, ल्याङल्याङ एकदमै ल्याङल्याङ गर्छ क्या। त्यसको विकल्प पिट्ने नै विकल्प होइन नि त यार, होइन र? सहनु क्षमता सहन सकुन्जेल सहने, सहन नसके ओह्रालेर हिँडिदिन सक्यो नि त हामी त, होइन र? या त राइड गर्दा गर्दै नै अति नै अत्याचार, ल लास्ट अप्सन हो क्या पिट्ने भनेको चाहिँ क्या मेरो विचारमा है, लास्ट क्या, अरू केही विकल्प छैन र अब चाहिँ यसलाई चाहिँ हान्नै पर्छ भन्ने त्यो हो नि त यार, होइन? तर मान्छेको सिचुएसन अनुसार पनि त गर्नुपर्ने हो नि त, होइन? अलिकति हट्टाकट्टा यङ छ, ठिकठाकै छ, लुगा पनि राम्रो लाग्छ, त्यस्तो मान्छे जाँड खाएर त्यो ठमेलमा हुन्छ नि त, कहिलेकाहीँ झ्याप भएर त्यतिकै ल्याङल्याङ गर्न आएको, त्यस्तोलाई पिट्न स्वाभाविक कुरा हो, होइन? जो मान्छे बुढा मान्छे छ, एक हान्यो भने मर्ला जस्तो छ, होइन? त्यस्तो मान्छेलाई चाहिँ अरू विकल्प हुँदा हुँदै पनि पिट्नु चाहिँ म चाहिँ गलतै भन्छु है। मलाई चाहिँ अझै पनि यो कुरा चित्त बुझेको छैन साथीहरू। र पिट्ने मान्छेबाट पनि यो एक्सप्लेनेसन आइसकेपछि चाहिँ कतिलाई उहाँहरू ठिक लाग्ला, कतिलाई बाजे ठिक लाग्ला, किनकि सबैको सोच पनि एउटै पनि हुँदैन, होइन? कतिलाई भन्ला त म चाहिँ किन बिचमा बोलिरह, त चाहिँ को हो, होइन, तँलाई यसो के सरोकार भन्नुहुन्छ भने चाहिँ केही गर्नु पर्दैन, मैले बोल्नु पनि पर्दैन। सिम्पली मेरो पिन गरेको राखेको भिडियोहरू हेर्नुहोस्, आफै बुझ्नुहुन्छ, होइन? खुट्टा तानेको, कसैको कुरा काटेको भनेर नसोच्नु होला। सिम्पली मलाई चाहिँ एकदमै चित्तै नबुझेको भएर चाहिँ आफूलाई चित्त नबुझेको कुराहरू राखेको मात्र हो। विकल्प हुँदा हुँदै पनि चाहिँ पिट्नु चाहिँ एकदमै गलत हो भन्छु म साथीहरू। तपाईँहरू के भन्नुहुन्छ?
हानेको भिडियो त सबैले देख्नुभयो होला नि साथी हो। त्यो काङ्ग्रेसको मान्छे रहेछ बिचरा, चाहिँ बाटामा हिँड्दा अथवा रक्सी खाएको थियो कि के गरेको थिए, एउटा हेर्न इन्सानियत त हुन्छ नि कमसेकम मान्छेले चाहिँ नि। अब कपडा सपडा लाउँदाखेरि पनि एकदमै गरिब टाइपका थिए के, झम्पट्यार यसरी हान्यो। अनि चाहिँ नि त्यो मान्छे दुईचोटि हान्यो कि त्यसले, बिचरा कति दुख्यो होला, जोडसित हानेको थियो। पुलिसले पक्रेछ। Thank you so much Nepal प्रहरी। यस्ता बदमासहरूलाई नि यसरी समाएर ठेगान लाएर खोरमा जाक्न कडाभन्दा कडा सजाय मिलोस्। आइन्दा आफ्ना बुवामा सम्झेर यस्ता बुढाबुढीको चाहिँ नि मान्छेले केही भने भए पनि मुखले सम्झाउनुपर्छ, हात हालेर जोडसित यहाँ कन्चिर्नु फुट्ने अरे पिटेर। अनि यो मान्छेले बचौँला भन्ने लाग्थ्यो होला, होइन। कस्तो दादागिरी काङ्ग्रेसहरू एमालेहरूमा, कस्तो दादागिरी। अब त काङ्ग्रेस एमालेको सरकार छैन नि, अब त बचाउँदैनन्। नेपालमा कानुन फेरिन्छ, कडा कानुन आउँछ। जसले जेसुकी भन, चोर्ने लुटेराहरूको काम धन्दा भनेको यही चाहिँ नि गुन्डागर्दी आजसम्म थियो। अब एक महिना यो चुनाव आओस्, चुनावपछि त साथी हो गुन्डागर्दी सबैले बन्द गर्दा हुन्छ। गुन्डागर्दी गरेर ठुलो हुम्ला अर्कालाई चाहिँ नि पिटेर अथवा यस्तो यस्तो गरेर, र यो बुढो मान्छेलाई कस्तो कनपर फुट्ने अरे पिटेको क्या यो मान्छेले, मेरो कस्तो चित्त दुखो भने। अनि चाहिँ नि पुलिसले पक्रेछ, Nepal police thank you so much. कडाभन्दा कडा कारबाही होस्, यसलाई जेलको बास होस्, यसले चाहिँ नि अलिछिन जेलमा चाहिँ नि काट्नुपर्छ यस्ता बदमासहरूले। धन्यवाद छ नेपाल प्रहरीलाई, पक्रेछ जसरी पनि। ल हेर्नुहोस् त यो मान्छे कति बदमास हुन् मान्छेहरू, उमेरको पनि ल्याज छैन बिचरा बुढो मान्छेलाई बाटामा, त्यो पनि गाडीभित्रबाट चाहिँ नि झरेर मेन बाटाबाट गाडीभित्र अब के बोल्दै हिँडेको थिए तिनी बाजे थाहा भएन हामीलाई त, के बोलिस् भनेर गरेर राम्ररी हो के हानेको कन्चर फुट्ने अरे बिचरा यसरी समाए, कस्तो टिठ लाग्यो। नामर्द नेपालीहरू जम्मै यस्तो चाहिँ नि इन्सानियत गुमाएको नेपाली हुँदाखेरि बोल्न पर्छ मान्छेहरूलाई, बोल्दा नराम्रो भयो नि क्या साथीहरू, तर नराम्रो भएर केही छैन, यस्तो अन्यायमा बोल्नुपर्छ, यस्ता मान्छेलाई कारबाही हदसम्मको हुनुपर्छ। हाम्रो नेपालमा कानुन 100 बारी सोचेर बोल्न पर्ने कानुन आओस्। अब बालेन र रविले जितेर मेरो त यही चाहिँ नि भगवान्सित आस्था राखेर बसेछु।
यसरी चाहिँ आफ्नो जुन पावर देखाएर एउटा बाटोमा हिँड्ने पैदल यात्रीलाई चाहिँ यो हिसाबले हान्नुलाई तपाईहरू कुन रूपमा लिनुहुन्छ? यदि उनले चाहिँ सेवन गरेर गएको भए पनि एउटा वृद्धलाई चाहिँ राम्ररी सम्झाउन सकिन्थ्यो, तर यो हिसाबले मुक्का प्रहार गर्नु, आफ्नो पावर देखाउनु होइन, सानो मान्छेलाई जुन हेप्न खोज्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनु जरुरी छ। यस्ता मान्छेहरूलाई चाहिँ प्रहरीले जति सक्दो कारवाही गर्नुपर्छ, धेरै कारवाही गर्नु नै पर्छ।
यो फोटो हेरेर हामीले सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छन् साथीहरू। समय बलवान छ। आज तपाईँ ताकतवर हुनुहुन्छ, तपाईँ पैसावाल धनाढ्य हुनुहुन्छ भन्दैमा कुनै पनि व्यक्ति कसैको हेला नगरौँ, सबैलाई रेस्पेक्ट गरौँ। समय बलवान छ, किनकि मै हुँ भन्ने बलवानलाई पनि समयले कुनै दिन पछार्न सक्छ भन्ने चाहिँ यो फोटोबाट चाहिँ प्रष्टै रूपमा हामीले अनुमान लगाउन सकिन्छ, सिक्न सकिन्छ। त्यसैले सबैको रेस्पेक्ट गरौँ। भिडियोमा आएर मन लाग्दै कमेन्ट नगरौँ।
के यो नियम कानुन भनेका सानाहरूलाई मात्रै हो त?
अब ठुलो गाडी चढेर हिँड्यो भन्दैमा बाटोमा गाडी रोकेर जसलाई पनि हात हाल्न पाउने हो त? मलाई थाहा छैन, वृद्धबाले केही गल्ती गरेका हुन सक्छन्, अपशब्द बोलेका हुन सक्छन्, तर नियम कानुनभन्दा माथि गएर कसैले पनि यसरी हात हाल्ने अधिकार छैन। नेपाल सरकारले यसमा हेरोस्, कडा कारबाही गरोस्, त्यो 2-3 हजार रुपियाँ जरिवाना दिएर नछोडोस्। नियम कानुन सबैका लागि बराबर हुनुपर्छ। गरिब निमुखा जनताको लागि एउटा कानुन अनि ठुला ठाला भनिएकाहरूलाई एउटा कानुन हुनु हुँदैन। र नेपाली जनताले पनि के प्रश्न बुझ्नुपर्छ भने यो बेथितिको विरुद्धको आवाज हामीले उठाउन पनि पर्छ र नेपालमा सुशासन हुनुपर्छ, कानुनले राज गर्नुपर्छ। यो मन लाग्दी ठुला भनाउँदाहरूले बनाएका नियम कानुनमा हामी सधैँ नेपाली जनता डराएर बस्नुपर्छ भन्ने छैन। त्यही भएर यो परिवर्तनको लागि यसपालि फागुन 21मा चुपचाप घन्टी।